आम जीवनमा व्यक्तिलाई आइलाग्ने तनावलाई हामीले एउटा स्ट्रेसको रूपमा बुझ्न सक्छौँ। लगभग हरेक जस्तो व्यक्तिलाई स्ट्रेस हुनसक्छ, आफ्नो कामको प्रेसरले, पढाइको प्रेसरले, आर्थिक कुराले, पारिवारिक कुराले, अथवा केही कुराप्रतिको कमिटमेन्ट, आफ्नो केही रेस्पोन्सिबिलिटीले। नम्बर 1 अहिले हाइलाइट गर्ने 8 घन्टा स्लिप, ब्यालेन्स डाइट, भेजिटेबल सलादको मात्रा प्रशस्त होस्, एकदम refined sugar, junk food, process फुडहरू चाहिँ नखाने। उहाँहरूलाई हामीले डाक्टर बनाउन खोजेको होइन, तर एउटा बच्चालाई जसरी जियोग्राफीको हिस्ट्रीको बेसिक आइडिया हुन्छ, मेन्टल हेल्थको, फिजिकल हेल्थको त अलिअलि छ नै अहिले, नत्र अझ कार्डियोभास्कुलर हेल्थको होला, त्यो पहिला करिकुलममा आउनु पर्यो। बच्चाले पहिला बुझ्नु त पर्यो के हो, टिचरहरूलाई आइडिया हुनु, इन्फर्मेसन पहिला कुरा चाहियो।
नमस्कार, ह्याप्पी लाइफ हेल्दी लाइफ खास गरी तपाईँ हामी सबैको चाहना हुन्छ खुसी रहने र त्यसमा पनि अब मानसिक रूपमा सबै ढङ्गले चाहिँ व्यक्ति खुसी रहन चाहिँ सबैको चाहना हुन्छ, चाहे जुनसुकै पेसा व्यवसाय जुनसुकै ठाउँमा होस्। तर त्यो मानसिक शान्ति कसरी पाउने भन्ने कुरा थाहा नपाउँदा हाम्रै कारणले पनि कतिपय ठाउँबाट चाहिँ मानसिक अशान्तिहरू उत्पन्न भइरहेको अवस्था हुन्छ, जसको कारण शान्ति मात्र प्राप्ति होइन कि हामीले अस्पताल कहाँ गएर अथवा चाहिँ मनोरोग चिकित्सक कहाँ गएर उहाँहरूको सहायता लिनुपर्ने र अन्तिममा चाहिँ औषधिको समेत सहायता लिनुपर्ने त्यो परिस्थितिसम्म चाहिँ व्यक्ति पुग्न जान्छ। कतिपय चाहिँ कुराहरू हाम्रो हातबाटै बिग्रे तापनि आज हामी खास गरी यो मानसिक शान्ति चाहिँ कसरी प्राप्त गर्ने अथवा चाहिँ रोग लाग्नभन्दा रोग लाग्नै नदिनु निको भन्ने कुरा पनि गरिन्छ, तर हामी त्यसमा चाहिँ कसरी चाहिँ व्यतीत हुने भन्ने विषय हो कुराकानी गर्नेछौँ। लामो समयदेखि मानसिक रोगको उपचार मात्रै होइन, उहाँले मानसिक रोगबाट चाहिँ ग्रसित हुन नदिनका लागि पनि विभिन्न अवेरनेस पनि गरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ डाक्टर प्रभात सापकोटा। उहाँ चाहिँ वरिष्ठ मानसिक तथा नशारोग विशेषज्ञ हुनुहुन्छ। सुदूरपश्चिममा पनि विगत लामो समयदेखि उहाँले यो क्षेत्रमा सेवा प्रवाह गरिराख्नु भएको छ। खास गरी उहाँलाई स्वागत गरौँ र बाँकी चाहिँ उहाँकै अनुभव र उहाँको विज्ञताका आधारमा आज हामी सुखी लाइफ जिउनका लागि चाहिँ के के गर्नुपर्छ त यिनै कुराहरू उहाँबाटै हामी सुन्नेछौँ। सर्वप्रथम स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद धेरै धेरै।
अब व्यक्ति स्वस्थ र सुखी होइन, ह्याप्पी लाइफ हेल्दी लाइफ भन्छ। अहिलेको यो व्यस्त समयमा खास गरी आज हामी सुदूरपश्चिम केन्द्रित बहस गरिराखेका छौँ होइन। अब सुन्न हेर्न चाहिँ आम दर्शकहरूले हेरे तापनि सुदूरपश्चिमका युवाहरू खास गरी अब सम्पूर्ण चाहिँ उमेर समूहका व्यक्तिहरूलाई ह्याप्पी र हेल्दी लाइफ चाहिँ कसरी जिउने सबैको चाहना छ, यहाँले चाहिँ टिप्स दिनुपर्छ।
अब हामीले चाहिँ हेल्थको जस्तो स्वास्थ्यको हामीले परिभाषा WHO को विश्व स्वास्थ्य सङ्गठनको सहायता लियौँ भने पनि कोही पनि व्यक्ति हेल्दी रहनलाई फिजिकल्ली, मेन्टल्ली र सोसियल्ली हेल्दी रहनुपर्छ। अनि यी सबै पाटाहरू एकअर्कासँग सम्बन्धित छन्, यो हामीले बुझ्नुपर्छ। म चाहिँ आज बढी मेरो हाइलाइट चाहिँ मेन्टल हेल्थमा हुन्छ, तर मेन्टल हेल्थमा पनि फिजिकल हेल्थको ठुलो प्रभाव छ भन्ने कुरा चाहिँ हामीले फेरि बिर्सनु हुँदैन। कोही पनि व्यक्ति हेल्दी हुनलाई जसरी यो तिनवटा पार्टहरू मैले भने, सोसियल्ली पनि हेल्दी रहने भन्ने कुरा पनि फेरि मेन्टल हेल्थसँग जोडिएको छ। अब मेन्टल्ली हेल्दी रहन चाहिँ मैले बुदागत रूपमा यहाँहरूसँग भन्नु पऱ्यो भने मैले सुरुमा चाहिँ फिजिकल एक्टिभिटीबाटै सुरु गर्छु। व्यक्तिले चाहिँ निरन्तर कसरतहरू, शारीरिक एक्सर्साइज, त्यसमा अब विभिन्न प्रकार हुनसक्छ होला। वाक, मर्निङ वाक पनि एउटा राम्रो एक्सर्साइज हो होइन। कोही कोही व्यक्तिलाई साइक्लिङ मन पर्ला, कोही जिम जानुहुन्छ होला, अथवा कोहीलाई स्विमिङ गर्नु होला, ट्रेडमिल गर्नु होला, या फुटबल खेल्नु होला, केही न केही खालको शारीरिक एक्सर्साइज चाहिँ चाहियो। त्यसले चाहिँ फिजिकल हेल्थलाई त राम्रो गर्छ नै, मेन्टल हेल्थको लागि पनि एकदम त्यो चाहिँ पावरफुल चिज हो भन्छु म, एकदम शक्तिशाली, जसले व्यक्तिलाई सुखी रहन या चाहिँ मेन्टल्ली हेल्दी रहन चाहिँ धेरै मद्दत गर्छ। त्यस्तै अन्य कुराहरू गऱ्यो भने एउटा भनाइ के छ भन्दा we are what we eat भन्छ। हामीले खाएअनुसार हामी बन्ने हो। हाम्रो ब्रेन अथवा हाम्रो सोचाइ, हाम्रो भावनाहरू पनि खानपानमा। त्यही भएर बढी जोड चाहिँ भेजिटेबल्स होइन, अथवा न्युट्रिएन्ट्स डेन्स कुराहरू जस्तो नट्सहरूको कुराहरू होला अथवा फ्रुट्सहरू होला, एन्टिअक्सिडेन्टहरू धेरै पाइन्छ, यो बेरिजहरू होइन, यो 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 खानपानहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर भेजिटेबल्स र फ्रुट्सको प्लान्ट सोर्स बढी र एट टाइम्स अब भिटामिन्सहरू पनि मिल्ने हिसाबले त्यो चाहिँ अलिकति न्युट्रिसियस डाइटहरू हामीलाई चाहिँ त्यो चाहिन्छ। अर्को मैले भन्नु पऱ्यो भने अहिलेको उसमा चाहिँ योगा एउटा एकदम पावरफुल चिज छ। अघि मैले फिजिकल एक्टिभिटीसँगै जोडिएको तर अलिक फरक योगा। अर्को जुन ध्यान अथवा मेडिटेसन हामी भन्छौँ, अनि अलिकति टेक्निकल हिसाबमा मैले भन्नु पऱ्यो भने चाहिँ रिल्याक्सेसन एक्सर्साइज भन्छ, मांसपेशीहरूलाई टाइट गर्दै लुज गराउँदै, त्यो चाहिँ सासको गतिसँग, सास लिँदा मसल टाइट गर्ने, सास छोड्दा मसल लुज गराइदिने, त्यो भने चाहिँ प्रोग्रेसिभ मसल रिल्याक्सेसन ट्रेनिङ भन्नुहुन्छ। यो युट्युबमा पनि इजिली भेट्न सकिन्छ। अर्को चाहिँ हामी एउटा मेन्टल्ली हेल्दी रहनलाई चाहिँ जीवनमा आइरहेका तनावहरूको सही व्यवस्थापन त्यो कसरी हुनसक्छ त, पहिलो कुरा एटलिस्ट केही कुरा छ भने लेख्ने बानी गर्नुपर्छ। कोही लेख्न मन लाग्दैन, च्याट आफ्नै इनबक्समा राख्न मिल्यो अथवा आफ्नो मन मिल्ने साथीलाई कुराहरू पोख्ने, ती पुराना कुरा अथवा पीडादायी कुरा या आफूलाई अप्ठ्यारो लागेका कुराहरू सेयर गर्दा पिलोबाट पिप निचारे जस्तै हुन्छ, त्यसले पनि मन हल्का हुने भयो। भनेपछि मान्छेलाई चाहिँ त्यो मनमा चाहिँ पीडाहरू कम हुँदै जाने भयो, त्यो एउटा इम्पोर्टेन्ट पार्ट छ। अर्को चाहिँ हामीले सोसियल सपोर्ट सिक गर्नुपर्छ, भनेको हामीलाई आवश्यकता पर्दा जस्तो कुनै काम हुनसक्छ, मैले गर्दा त्यो महाभारत छ, हजुरले गर्दा त्यो सहजै हुनसक्छ भने मैले हजुरलाई एज अ साथीको रूपमा म सरसँग सहयोग पनि माग्न हिचकिचाउनु भएन, भनेको सोसियल सपोर्ट लिनाले पनि सहज हुन्छ। अर्को व्यक्तिले प्रत्येक दिन केही न केही एउटा ह्याप्पी टाइम्सको लागि समय छुट्याउने, जस्तो अहिले जस्तो गर्मीको महिना पनि छ, खानाको हिसाब मैले अहिले कुरा गर्दै थिएँ, ल मोही खानु पर्यो, लस्सी खान जानु पर्यो भने साथीसँग आधी घन्टा हामी ब्रेक मिलाउँदा त्यसले धेरै फरक पार्छ। अहिले कसैको सोसियल ग्यादरिङमा होला, कहिले बर्थडे सेलिब्रेसनमाहरू होला, त्यो यी कुराहरूले पनि मानसिक रूपमा व्यक्तिलाई स्वस्थ बनाउन मद्दत गर्दछ। र यति भन्दै गर्दा मैले सबभन्दा इम्पोर्टेन्ट कुरा, धेरै कुरा हुनसक्छ तर स्लिप, आजको दिनमा चाहिँ मैले फेरि यति सबै भनिरहँदा पनि छुटाउनै नहुने कुरा चाहिँ 8 आवर्स प्रपर स्लिप। हाम्रो 8 घन्टाको स्लिप प्रपर छैन भने फेरि मानसिक स्वास्थ्य राम्रो हुन गाह्रो हुन्छ।
अब यो डाक्टर साहब जस्तो मानसिक रोग भन्छ होइन, अब मानसिक रोग भन्ने बित्तिकै यो केही व्यक्तिमा मात्रै छ कि भन्ने पनि, अथवा चाहिँ रोगी भए रोग भनेको यो अलिकति हेर्दाखेरि पनि रोग लागिसकेपछि अब यो चाहिँ एकदमै अप्ठ्यारो भयो भन्ने खालको पनि अवस्था हुन्छ। आम नागरिक, आम मानिस मानसिक रूपमा कुनै न कुनै रूपमा यो तनाव कुनै समयमा आइराख्ने हुन्छ कि अथवा चाहिँ के हुन्छ डाक्टर साहब? यो रोगी भन्ने बित्तिकै त्यो औषधि नै खानुपर्ने अथवा चाहिँ गएर अब डाक्टर कहीँ पुग्नुपर्ने, अस्पताल कहीँ पुग्नुपर्ने हुन्छ कि, अथवा तपाईँ हामी पनि कुनै न कुनै रूपमा कुनै न कुनै बेला चाहिँ मानसिक रोगबाट चाहिँ ग्रसित हुन सक्छौँ, के हुन सक्छ?
यस्तो आम जीवनमा व्यक्तिलाई आइलाग्ने तनावलाई हामीले एउटा स्ट्रेसको रूपमा बुझ्न सक्छौँ। लगभग हरेक जस्तो व्यक्तिलाई स्ट्रेस हुनसक्छ, आफ्नो कामको प्रेसरले, पढाइको प्रेसरले, आर्थिक कुराले, पारिवारिक कुराले, अथवा केही कुराप्रतिको कमिटमेन्ट, आफ्नो केही रेस्पोन्सिबिलिटीले। तर त्यो स्ट्रेसलाई चाहिँ हामीले मानसिक स्वास्थ्यमा समस्या भएको भनेर बुझ्नु भएन। स्ट्रेस चाहिँ हाम्रो जीवनको पार्ट नै हो, जीवनको अभिन्न अङ्ग हो स्ट्रेस। अब मेन्टल हेल्थ बुझ्ने मेन चुरो कुरा यहीँ छ। स्ट्रेसलाई मेन्टल्ली हेल्दी मान्छेले सही तरिकाले ट्याकल गर्न सक्छ, त्यसको व्यवस्थापन गर्न सक्छ। मेन्टल रूपमा अनहेल्दी हुँदा त्यही जीवनमा स्ट्रेस त सबैको छ, त्यो आइरहेको स्ट्रेसलाई त्यो व्यक्तिले सामना गर्न गाह्रो हुन्छ, कठिन हुन्छ। अनि अर्को हामीले बुझ्नुपर्ने मानसिक स्वास्थ्य भनेको एउटा अम्ब्रेला टर्म, ठुलो एरिया छ। जस्तो मेन्टल हेल्थमा हुने प्रब्लमहरू कुनै कमन मेन्टल डिसअर्डर होला सामान्य खालका, भनेको यही मेन्टल हेल्थभित्रकै समस्याहरूलाई कम्पेयर गर्दा, जस्तो डिप्रेसन, एङ्जाइटीलाई हामीले कमन मेन्टल डिसअर्डर भनौँला। अब उता अलिक सिभियर मेन्टल इलनेस छ, जस्तो बाइपोलर डिसअर्डर भनौँ अथवा चाहिँ सिजोफ्रेनिया भनौँ, तिनीहरू चाहिँ अलिक कडा खालका मानसिक रोग। त्यो भनेको चाहिँ सकबेहेमको शङ्का गर्ने खालको, अथवा कहिलेकाहीँ बाटोमा नाङ्गे हिँडिदिने, अथवा फोहोर कुरा टिपेर खाइदिने, नबाउको आवाजहरू सुन्ने। भन्न खोजेको हामीले एक त एउटा नर्मल स्ट्रेसलाई बुझ्नु पर्यो, जुन आम जीवनको तनाव, र इलनेस भइकन पनि कुनै सामान्य खालका छन् जहाँ व्यक्तिको जीवनमा कतिपय अवस्थामा त्यो व्यक्तिलाई बाहेक अर्को व्यक्तिलाई थाहा पनि हुन्न भने कडा मानसिक रोगको चाहिँ तपाईँ बाहिरै बाटोबाट देख्दै फेरि या चाहिँ कोही तपाईँ 10 मिनट बस्दाखेरि नै तपाईँ धेरै कुरा चाहिँ अनुमान लगाउन सक्नुहुन्छ कि यो व्यक्तिलाई गाह्रो छ। त्यही भएर सबै मानसिक समस्यालाई हामीले एउटै आँखाबाट चाहिँ हेर्नु भएन। अनि विभिन्न उमेर समूह अनुसार विभिन्न खालका रोगहरू छन्, बिमारीहरू छन्, अथवा जस्तो एउटा लागु औषध सेवन पनि हो, त्यो फेरि छुट्टै बिमारी हो, त्यो पनि व्यक्ति त मजाले काम गरेर हुन्छ। जस्तो दैनिक रूपमा चुरोट खाइरहेको व्यक्तिले नि त काम त गरिरहेको हुन्छ नि त, तर एउटा पाटो हामीले हेऱ्यौँ भने डेली सिगरेट खाइराख्नु अथवा कोही मान्छे चाहिँ अहिले तपाईँलाई अर्को मैले इक्जाम्पल दिन चाहेँ भने अनलाइन बेटिङका कुराहरू छन्, ग्याम्लिङ गर्ने, जुवा तास खेल्ने, त्यो पनि एउटा मानसिक स्वास्थ्यको समस्या हो। हेर्दा त व्यक्ति सबै कुराले फिट छ, उसले त्यत्रो पैसा कमाएर सबै गरेर न ऊ त्यहाँ एक हिसाबले क्यापेबल भएको कुरा छ, पढाइ हेऱ्यो मास्टर्स गरेको अवस्था छ, फ्यामिलीहरू सबै ठिक छ, अफिसमा एकदम राम्रो रेपुटेसन छ, डेली फिजिकल्ली एकदम एक्टिभ हेल्दी, कुनै बिमार छैन, तर अनलाइन बेटिङको समस्या हुनसक्छ। उहाँलाई एकछिन पनि त्यो नखेलेसम्म, प्रत्येक दिन बेटमा पैसा नलगाएसम्म भित्रबाट शान्ति नमिल्न सक्छ। भनेपछि हामीले मेन्टल इलनेस बुझ्दा चाहिँ धेरै किसिमका बिमारीहरू छन् भनेर बुझ्नु पर्यो र सबैको आफ्ना आफ्नै खालका फिचर्सहरू छन् र सबैलाई हामी एउटै नजरले फेरि हेर्न चाहिँ मिल्दैन।
अब अहिलेको अवस्थामा पछिल्लो समय चाहिँ एकदम लागु औषधको कुराहरू धेरै गरिन्छ होइन, एकदम तपाईँको राज्यको ध्यान पनि लागु औषध न्यूनीकरणमा छ, अथवा चाहिँ विभिन्न यो सचेतना फैलाउने व्यक्तिहरू सङ्घ संस्थाहरू पनि त्यसैमा केन्द्रित छन्। तर त्यसबाट उन्मुक्ति चाहिँ कसरी पाउने भन्ने बाटोतिर चाहिँ त्यति साह्रै ध्यान गएको अथवा चाहिँ त्यहाँसम्म पुगिसकेको अवस्था चाहिँ देखिँदैन आम रूपमा हेर्ने हो भने। अब यहाँका पनि आइरहेको छन् होइन, जस्तो अब पेसेन्टहरू आइराख्दाखेरि चाहिँ उहाँको अनुभव पनि त यहाँसँगै चाहिँ अझ बढेर यहाँको अनुभव पनि बढ्ने हो उहाँहरूको अनुभव सुन्दाखेरि। भनेपछि डाक्टर साहब, युवा, आज हामी युवा अलिकति युवासँग चाहिँ जोडिएर कुरा गरौँ। पछिल्लो समय युवाहरू लागु औषधसम्म पुग्नु अथवा चाहिँ त्यो लतमा फस्नुका पछाडि अरू बाह्य तत्त्वहरू चाहिँ के देख्नु भएको छ डाक्टर साहब? उहाँहरूको चाहिँ अनुभव सुनाउँदाखेरि अथवा उहाँहरूलाई चाहिँ उहाँहरूको कुराकानी गर्दाखेरि उहाँहरूसँग चाहिँ के के कुराले प्रभाव पारिराखेको छ बाहिर चाहिँ त्यो अवस्थासम्म पुग्नका लागि?
मैले चाहिँ लागु औषधको उत्पत्तिलाई एउटा मनोचिकित्सक भएको हिसाबले बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टर, यानि कि जैविक र मनोवैज्ञानिक र सामाजिक कारक तत्त्वहरू हेर्छु। जैविकमा चाहिँ वंशाणुगत आउन सक्छ, परिवारमा कोही सदस्यहरूलाई छ भने। अर्को त्यो स्वयं व्यक्तिलाई अघि मैले भनेको अन्य मानसिक रोगहरू जस्तो एङ्जाइटी, डिप्रेसन छ भने त्यो पनि लागु औषध बढ्नुको एउटा खतरा हो, अथवा कडा शारीरिक रोग बिमार नै हुनसक्छ। त्यो एउटा पाटो भयो जैविक। मनोवैज्ञानिक पाटोमा व्यक्तिका स्वभाव कस्तो छ व्यक्तिको, जस्तो प्रत्येक व्यक्तिको अलग अलग स्वभाव हुन्छ। जस्तो यसमा एउटा टिपिकल छ, मैले अलिकति टेक्निकल भाषा प्रयोग गर्नुपर्छ, जस्तो पर्सनालिटी भन्छ जुन, त्यसमा चाहिँ क्लस्टर बी पर्सनालिटी टाइप्स भन्छ। त्यो भनेको चाहिँ कोही चाहिँ अलिकति फर इक्जाम्पल सानैदेखि अलिक उग्र स्वभावको छ अथवा सानो कुरामा बढी रिसाउने स्वभाव छ, झर्किने स्वभाव छ भने मैले अलिक सजिलो गरेर बुझाउन खोजेँ, तर टेक्निकल्ली पर्सनालिटी डिसअर्डर नै बुझ्नुपर्ने हुन्छ यसको लागि।
बुझाउनको लागि।
त्यो ग्रुपको व्यक्तिहरूमा अर्को जोखिम हुन्छ। र अहिले तपाईँले भन्नुभयो जस्तो बाह्य तत्त्वमा चाहिँ सामाजिक कारणहरू चाहिँ हुनसक्छ। रोल चाहिँ सबै कुराको रोल छ, तर अझ पब्लिकले पनि बुझ्ने र आजको दिनमा हामीले चेन्ज गर्न सक्ने भनेको सामाजिक तत्त्वहरूमा छ। सामाजिक कारणमा पहिलो कुरा त हुन्छ घरबाटै सुरु, घरमा अन्य सदस्यहरूसँगको सम्बन्ध, जस्तो श्रीमतीसँगको सम्बन्ध, बच्चाहरूसँगको सम्बन्ध, सिब्लिङ्सहरूसँगको सम्बन्ध, बुवा आमासँग सम्बन्ध कस्तो छ व्यक्तिको, त्यो कुराले निर्धारण गर्ने भयो। दोस्रो सामाजिक कुरामा चाहिँ कहिलेकाहीँ आर्थिक पाटोहरू हुनसक्छ, अनइम्प्लोइमेन्ट, जब नहुनाले हुनसक्छ, अथवा जुन ड्रग्सहरू युज गर्ने कस्तो हुन्छ कि साथीको प्रेसरमा, साथीको करकापमा, अथवा ए यो ट्राई गर्न राम्रो हुन्छ, यसले मजा मिल्छ भन्ने हिसाबले पियर प्रेसर भन्छ, सोसियल प्रेसर, त्यो एउटा फ्याक्टर हुन्छ। अर्को सहज उपलब्धता भनेको कहिलेकाहीँ अब हामी नेपालमा हेर्नुभयो भने बियर इजिली पाउन सकिने चिज छ। हामी इन्डियाकैसँग कम्पेयर गऱ्यौँ भने त्यहाँ जति सिस्टमेटिक हाम्रो ठाउँमा छैन। उस्तै फेरि इजिली किराना सपमा मिलिरहेको हुन्छ। अनि अथवा कहिलेकाहीँ एज ग्रुप हेर्ने चलन पनि हुन्न। यहाँ सानो बच्चाले पनि उस्तै फेरि 16 वर्षको गयो भने पनि बियर किन्न सक्ने अवस्था छ, चुरोट किन्न सक्ने अवस्था छ। भनेपछि उपलब्धताको एउटा कुरा छ। अर्को तराईको, हामी यता छौँ सुदूरपश्चिममा, त्यो पनि धनगढीमा बसेर कुरा गरिरहँदा तराई बोर्डरले गर्दा खुल्ला नाकामा चाहिँ तपाईँको यो ड्रग्सहरूको सप्लाई इजी छ, त्यो इजी एक्सेसले पनि सजिलो पार्ने भयो। भनेपछि family, social pressure, social circle, यी कुराहरू हुने भयो, अनइम्प्लोइमेन्ट होइन, त्यही भएर यी विविध कुराहरूले र इजी एक्सेस। र अझ अर्को पार्ट के छ भन्दा गभर्मेन्टले यो सबै समस्यालाई, यो त बढिरहेको समस्या छ, यसलाई चाहिँ लिगल प्रब्लमको रूपमा मात्रै हेरेको देखिन्छ। ती जति पनि व्यक्तिहरू अलरेडी समाजमा लागु औषध सेवनबाटको समस्याबाट प्रभावित हुनुहुन्छ, उहाँहरूले सही उपचार पाउनु भएको छैन। जस्तो मैले आज उपचार पाइनँ भने मैले ब्राउन सुगर सपोज खाइरहेको छु, अब म उस्तै पऱ्यो त्यो खानालाई त पैसा महँगो छ सेवन गर्नलाई, अब म बेच्न पनि थाल्न सक्छु। मैले उपचार पाइदिए भए त त्यो काम त्यहीँ रोकिन सक्थ्यो, अब म बेच्नेतिर लाग्छु भनेपछि मैले अर्को बिरामी जन्माउनमा पनि भूमिका खेलेँ, अनि त्यो व्यक्तिले फेरि अर्को जन्माउन सक्छ, बढाउन सक्छ यहाँनिर के। भनेपछि त सबभन्दा अर्को पार्ट जुन हामीले गर्न सक्थ्यौँ अथवा यत्रो चर्चा भयो तर रिजल्ट किन आइरहेको छैन भन्दा यसलाई सब्सटेन्स युज डिसअर्डर जुन भन्छ त्यसलाई चाहिँ हामीले मेडिकल हिसाबले हेर्नै सकेनौँ। राज्यले त्यसलाई एक्चुअल जुन ट्रिटमेन्ट दिनुपर्ने हो मनोचिकित्सा विधिबाट, जस्तै हामी एभिडेन्स बेस्ड मेडिसिनको कुरा गर्छौँ होइन, जसरी क्यान्सरको उपचार छ, डायबिटिसको उपचार छ, थाइरोइडको उपचार छ, त्यो त हामी अस्पतालमा उपचार गर्छौँ। यी व्यक्तिहरूलाई सरकारको तर्फबाट हामीले हेऱ्यौँ भने जेलमा राखिएको छ र जेलमा कानुनी हिसाबले राखिरहँदा पनि त्यसको पाटो डिस्कसन फेरि अर्को अलग च्याप्टर बन्ला, त्योभित्र डिस्कसनका पार्टहरू पनि छन्।
कानुनी ढङ्गले।
तर जेलभित्रै रहँदाको केस छ भने पनि जेलभित्र उपचार हुनुपर्छ, अथवा सब्सटेन्स युजको मात्र व्यक्तिहरूलाई अलग किसिमको जेल बनाउनु पनि सकिन्छ। खास त यसको पाटो अलग छ, मैले अघि भनिहालेँ। पऱ्यो भने सानो मात्राको लागि अब डेभलप वर्ल्डका कुराहरू हेर्ने, यसलाई डिक्रिमिनलाइज, उनीहरूलाई बरु परिवारको जिम्मेवारी दिएर बरु सरकारले नै यस्ता व्यक्तिहरूलाई सरकारले नै खोल्न सक्छ लागु औषध उपचार केन्द्रहरू, र त्यहाँ बरु सर्टेन टाइम ऊ त्यहाँबाट क्लिन भइसकेपछि डक्टरको निगरानीमा भइसकेपछि फ्यामिलीले जिम्मेवारी लिने, फलोअपमा आउने हामी इन्स्योर गर्न सक्छौँ, राज्यसँग त्यो संयन्त्र हुनसक्छ भने थुनिराख्नै पर्छ भन्ने पनि छैन। ल अन्य कारणले थुन्नै पर्ने अवस्था छ अरे, तर उसको फेरि स्वास्थ्य सेवा पाउनु त नैसर्गिक अधिकार हो। आजको दिनमा त जेलमा उसलाई क्यान्सर लागे पनि त उपचार त हुन्छ त। भनेपछि लागु औषध सेवन एउटा रोग हो भनेको एउटा बिमारी हो भने त हामीले उपचार दिन सक्नु पर्थ्यो। त्यो पार्टमा चाहिँ मेजर ग्याप चाहिँ म देख्छु गभर्मेन्टको साइडबाट। र जेलभित्र नभएको व्यक्तिहरूलाई पनि सही उपचार चाहिँ आम जीवनमा आम व्यक्तिहरूले नेपालको हकमा धेरै कम व्यक्तिले मात्र लागु औषध सेवनको समस्याको मेडिकल साइन्टिफिक ट्रिटमेन्ट पाएको अवस्था छ, धेरै धेरै कम मात्राले, यानि कि अधिकांश पपुलेसनले पाएको हुनुहुन्न।
अब व्यक्ति स्वस्थ रहनका लागि यहाँले केही पनि भन्नुभयो कि पहिला चाहिँ आहारको कुरा पनि आउँछ भन्दै गर्दाखेरि चाहिँ डाक्टर साहब, बिहान अब दैनिक तपाईँको चाहिँ एक दिनको सेड्युल बनाउँदाखेरि प्रायः चाहिँ सेड्युल बन्ने नै हो व्यक्ति चाहिँ होइन, त्यसैमा राम्रो बाटोमा हिँड्नको लागि चाहिँ बिहानदेखि बेलुकासम्म हामीले खानेकुराहरूमा चाहिँ व्यवस्थापन चाहिँ नर्मल्ली यहाँको टिप्स अनुसार चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ अथवा मानसिक रूपमा सबै ढङ्गले चाहिँ सामाजिक रूपमा स्वस्थ रहनका लागि एउटा नागरिक चाहिँ खानेकुरामा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
मैले यसमा चाहिँ मानसिक स्वास्थ्यसँग अलिकति शारीरिक स्वास्थ्यको पार्ट पनि जोड्नेछु। आहार विहारको कुरा गर्दा एकदम सजिलो भाषामा मैले भन्नु पर्यो भने हाम्रो आम जीवनमा प्रोटिन बेस्ड डाइट कम छ नेपालमा। प्रोटिनका सोर्सहरू चाहिँ हामी कम खान्छौँ। जस्तो प्रोटिनका सोर्स भन्नाले तपाईँले माछा, मासु, अन्डा या पनिर होइन, भटमास, चना होला, सोयाबिन होइन, यी चिजहरू या कुनै सिड्सहरूमा पाउला, केही मात्रामा दहीमा पाउला होइन, यो चिजहरू दालमा पनि केही मात्रामा पाउला। यो पार्टहरू चाहिँ हाम्रो पार्ट अफ वर्ल्डमा नेपालमा एकदम कमी छ। मैले अनि अर्को पार्ट चाहिँ कार्बोहाइड्रेट, मैले एउटा पहिला समग्रमा भन्नु, कार्बोहाइड्रेट चाहिँ हामी बढी प्रयोग गर्छौँ हाम्रो शरीरलाई चाहिने भन्दा।
मैले अघि सुरुमा भनेको थिएँ शारीरिक र मानसिक स्वास्थ्य जोडिएको छ, त्यही भएर पहिला यो पार्ट मैले हाइलाइट गर्न खोजेको कि ठ्याक्कै म डाइटकै विज्ञ त म होइन, फेरि मैले कहिलेकाहीँ आफ्नो विज्ञतालाई भुल्नु हुँदैन, तर मैले आफूले एमबिबिएस पढेको र एज अ डाक्टर भएको हिसाबले मैले एकदम सजिलो रूपमा बताउनु पर्यो भने जुन रिफाइन्ड सुगर हुन्छ कार्बोहाइड्रेटभित्रकै, जस्तो चिनी अथवा कोका कोला हुनसक्ला या डाइरेक्ट फ्रुटी होला, इभन नर्मल हामीले हेल्दी फ्रुट्सको पनि जुस नखाएर फुल फल खाने होला, भनेको sugar item, sugary drink.
मानसिक स्वास्थ्य।
Even हाम्रो सुदूरपश्चिममा कमन चाहिँ हामी जुन भेलीलाई तपाईँहरूले के भन्नुहुन्छ यहाँ, गुड भन्छ, त्यो गुड या मिठाई, त्यसको सेवन गुडको त अति बढी छ।
गुड भन्नुहुन्छ मिठाई।
भनेपछि कार्बोहाइड्रेटको मात्रा एकदम घटाउनुपर्छ हर कोही व्यक्तिले। अब जस्तो वेटकै हिसाबले बढी भइरहँदाखेरि कार्बोहाइड्रेट झन् कम गर्नु पर्यो भने अन्य व्यक्ति एकदमै स्लिम मान्छेलाई, एकदमै फिट मान्छेलाई पनि सुगरले धेरै राम्रो गर्दैन, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। भनेपछि अनि कार्बहरू खाँदा पनि जस्तो हामीले फाइबरहरू बढाउन सक्छौँ, फ्रुट्स र भेजिटेबल्सको कुरा, फ्रुट्स खाँदा सिँगै खाने अनि भेजिटेबल्स चाहिँ अझको मात्रा बढाउने, सलादहरू खाने। जस्तो कोही व्यक्तिले डाइरेक्ट फर इक्जाम्पल खाली पेटमा खाने लड्डु र कहिलेकाहीँ टन्नै सागहरू खाएर काँक्रोहरू खाएर खाने लड्डुमै एब्जर्प्सनमा फरक हुनसक्छ, त्यो खाने तरिका मिलाउँदा।
खानापछि।
त्यही भएर मैले फेरि यो यति भूमिकापछि मैले भन्नु पऱ्यो भने चाहिँ बिहानदेखि बेलुकाकोमा प्रोटिन बेस्ड डाइट चाहिँ हरेक टाइममा चाहियो। बरु थोरै मात्रामा फ्याट राम्रै छ, थोरै मात्रामा त्यसको मोडरेट अमाउन्ट हुनु पऱ्यो। प्रोटिनमा चाहिँ अब ननभेज खानेलाई लेस, एकदम कम चिल्लो प्रयोग गरेर अन्डा, माछा, मासु हुनसक्छ, या भेज सोर्सकोहरूलाई चाहिँ पनिर या चाहिँ सोयाबिन या चाहिँ अन्य दालहरू, चनाहरू, यिनीहरू चाहिँ राम्रो हुनसक्छ भने इभन कार्बोहाइड्रेट फेरि हामीले दालहरूबाट पनि पाउन सक्छौँ। त्यो एउटा त्यो पार्ट भयो। अर्को मैले कार्बोहाइड्रेटको मात्रा एकदमै घटाउने भने हरेक उसमा, त्यही भएर भात रोटी खाँदा पनि कहिलेकाहीँ कति बिरामीलाई लाग्छ कि मैले रोटी खाइरहेको छु भने फेरि 5वटा रोटी खाएर भएन, त्यो एउटा पार्ट पनि इम्पोर्टेन्ट छ। अर्को चाहिँ धेरै जसो कुराहरू जस्तो माइक्रोन्युट्रियन्ट्सहरू मिलाउनको लागि पनि जस्तो आजकल जस्तो फाइबर मिलाउनु पर्ला, कहिलेकाहीँ कब्जियतको कुराहरू होला, चिया सिड राम्रो छ खानालाई होइन, कुनै पार्ट टाइममा सलाद मैले अघि भनिसकेँ। अरू जस्तो फर इक्जाम्पल अन्य सिड्सहरू, पम्किन सिड्सहरू अहिले मार्केटमा विभिन्न किसिमका सिड्सहरू छन्, अनि अन्य जस्तो काजु होला अथवा आलमोन्ड्सहरू होला, यिनीहरूमा चाहिँ क्यालोरी डेन्स त हुन्छ थोरै मात्रामा, यसबाट पनि हामीले माइक्रोन्युट्रियन्ट्सहरू चाहिँ पाउन सक्छौँ।
अहिले जस्तो डाक्टर साहब, अब जस्तो युवा अवस्थामा खास गरी अथवा किशोरावस्थामा पनि अब हर्मोनहरूको चेन्जका कारण पनि कतिपय तपाईँको त्यो जानकारी नहुँदाखेरि अथवा चाहिँ त्यसलाई व्यवस्थापन नगर्दाखेरि पनि त्यो मानसिक रोग कुनै न कुनै ढङ्गबाट चाहिँ त्यहाँ पुगिन्छ, त्यो स्टेजसम्म चरण बाई चरण पुगिन्छ भन्ने पनि हुन्छ। यसमा चाहिँ यहाँको बुझाइ चाहिँ के हो, खास यति बेला चाहिँ के के कुराहरूले प्रभाव पार्छ, व्यक्ति सजग हुनुपर्ने कुरा चाहिँ के के हो यो युवा अवस्थामा खास गरी?
यो अवस्थामा हामीले मनोचिकित्साको हिसाबले हेर्दा दुई तिनवटा कुरा बुझ्नुपर्छ। एउटा चाहिँ मानसिक रोगहरूलाई 100% रोग हामीले बुझ्दा 14 वर्षको उमेरसम्मै 50% रोगहरू देखिन्छ र 14देखि अर्को 15देखि 25 भन्नु, त्यसमा बाँकी 25%को पनि बिमारी देखिन्छ। 25 उमेर कटिसक्दा एउटा व्यक्तिलाई अब मनोरोग हुने सम्भावना जम्मा 25% छ। भनेपछि उमेर समूहले के बुझ्नु पर्यो कि फर्स्ट 14 इयर्समा 50%लाई हुनसक्छ, त्यसपछि 25% रोगको सुरुवात र 25 पछि सुरुवात हुने 25%लाई।
सुरु।
त्यही भएर यो सुरु चाहिँ भल्नरेबल पिरियडै भयो एउटा यो बुझ्नु पर्यो यो डेटा। अर्को हामीले के बुझ्नुपर्छ भने दिमागमा प्रिफ्रन्टल कर्टेक्स भन्ने छ, त्यसले चाहिँ हाम्रा आवेग विचारहरू, हाम्रा कतिपय भावनाहरू, कतिपय इम्पल्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। भनेको हाम्रो ब्रेन एउटा इन्जिन हो भने, हाम्रो सबै मन ऊहरू चाहिँ एक्सेलेरेटर हो भने प्रिफ्रन्टल कर्टेक्स भन्ने पार्ट चाहिँ ब्रेक जस्तो, केही कुरालाई चाहिँ ब्रेक लगाउन प्रिफ्रन्टल कर्टेक्स चाहिँ मच्योर चाहियो। तर भगवान्ले बनाएको, नेचरले बनाएको कुरा के छ भन्दा प्रिफ्रन्टल कर्टेक्स फुल्ली म्याच्योर हुनलाई, पुरा रूपमा मच्योर हुनलाई 25 वर्षको उमेर लाग्छ।
त्यो भएर यो 25 वर्षसम्मको उमेरसम्म जस्तो सिम्पल एल्कोहलको म एउटा इक्जाम्पल दिन्छु। अब रक्सी सेफ त कोही पनि व्यक्तिलाई छैन, कुनै पनि उमेर समूहलाई रक्सी सेफ छैन, थोरै मात्रा पनि सेफ छैन। तर कोही व्यक्तिले जीवनमा ट्राई नै गर्दा पनि, पार्टीमै खाँदा पनि 20 वर्षको लागि भन्दा 30 वर्षको लागि सेफ हुने भयो कि यहाँ, किनभने उसको प्रिफ्रन्टल कर्टेक्स पुरा म्याच्योर भएकै छैन। उसले खाइहालेमा आफूलाई रोक्न सक्ने क्षमता नै कम छ बायोलोजिकल्ली, साइन्टिफिक रूपमा। त्यसको लागि पनि मैले सेफ भनेर भन्न खोजेको चाहिँ होइन, जोखिम चाहिँ
तर जोखिम चाहिँ 30 भन्दा 20 वर्षको व्यक्तिलाई चाहिँ बढी जोखिम।
बढी छ। अहिलेको मैले डेटा एउटा जोड्न चाहेँ र त्यो इमेच्योर प्रिफ्रन्टल कर्टेक्स त्यो डेभलप हुँदैछ अझै, किनभने ब्रेक लगाउने काम हो नि त उसको। त्यो ब्रेक त पुरै एकदम पावरफुल स्ट्रङ ब्रेक बन्नै उमेर 25 लाग्छ। त्यो हिसाबले पनि युवा अवस्था चाहिँ त्यही भएर अरूको इन्फ्लुएन्समा इजिली पर्ने चान्स भयो र परिहालेपछि 30कोले रोक्ने कपेसिटी बढी थियो, यता कपेसिटी कम छ।
अब जस्तो अहिले खास गरी मानसिक रोगको कुरा गर्दाखेरि फेरि आउँछ फेरि लागु औषधको कुरा होइन, कुनै न कुनै रूपमा चाहिँ त्यहीँ ठोकिन जान्छ। लागु औषधको कुलतमा फसिसके पश्चात चाहिँ म त्यो ठाउँबाट चाहिँ उम्किन चाहन्छु भन्ने मात्रा चाहिँ कतिको पाइन्छ, अथवा चाहिँ त्यो मैले गल्ती गरिरहेको छु भन्ने रियलाइज भएको चाहिँ कतिको पाइन्छ, र चाहिँ अब त्यहाँ गइसकेपछि मैले ठिक नै गरिरहेको छु, मैले के नै अपराध गरिरहेको छु र भन्ने खालको चाहिँ मानसिकता चाहिँ पाइन्छ कि, यसको तुलना चाहिँ कसरी गर्न सकिन्छ, के पाउनु भएको छ अहिले खास गरी जस्तो यहाँसँगै एउटा तथ्याङ्क एउटा पाटोमा रह्यो होइन, यहाँसँगै ठोकिराख्दाखेरि होइन, उहाँहरू चाहिँ पेसेन्टहरू आइराख्दाखेरि उहाँहरूको चाहिँ मनोविज्ञान बुझ्दै गर्दाखेरि चाहिँ उहाँहरूको बुझाइ चाहिँ के हुँदो रहेछ कुलतमा फँसेका व्यक्तिहरू?
मैले लागु औषध सेवनका समस्याका व्यक्तिहरू भन्छु। मैले सरी भन्नुपर्छ हजुरसँग, जस्तो हामी एज अ डक्टर हामी अब यसलाई कुलत पनि भन्दैनौँ, किनभने व्यक्तिको आचरणको समस्या यो बिल्कुल होइन। व्यक्तिको दिमागमा रासायनिक प्रक्रिया गडबड भएर या विभिन्न कारणले अघि मैले जुन एक्सप्लेन गरेको थिएँ पैदा हुने एउटा बिमारी हो। यदि त्यो कुरा रोग हो भनेपछि त हामी सबभन्दा पहिला हामी यो एउटा किसिमको सटल ब्लेम छ नि, भनेको थोरै मात्रामा भए पनि व्यक्तिले गर्दा भयो कि भन्ने हिसाबले चाहिँ एज अ डक्टर हामी पहिला मुक्त छौँ भन्छु म। त्यो भएर हामीले पहिला उनीहरूमा ब्लेम थुपार्दैनौँ र डक्टरको काम चाहिँ कोही व्यक्ति आउँदा परिवारलाई पनि कि उहाँलाई हामीले सहयोग गर्नुपर्छ। अब क्रिटिसाइज मात्र गरेर, कटाक्ष गरेर, ताना मानेर अथवा गाली गरेर, धम्क्याएर या इमोसनल ब्ल्याकमेल गरेर चाहिँ हुँदैन। एउटा त्यो इम्पोर्टेन्ट पार्ट छ। र बिरामीहरू आउँदा मैले अघि पनि भने हजुरलाई, यो डिजिज प्रोसेस भएपछि र उहाँ पनि त आखिर एउटा कोही पनि व्यक्तिलाई त एकदम सोकल्ड क्लिन लाइफ जिउँ अथवा एकदम म चाहिँ हेल्दी तरिकाले जिउँ, परिवारको लागि म एकदमै रेस्पोन्सिबल व्यक्ति बनौँ, राष्ट्रको लागि एकदम सबल नागरिक बनौँ भन्ने त इच्छा छ पक्कै। तर त्यो रोगले गर्दा उहाँले प्रत्येक दिन सोच्नु भएको हुन्छ। एउटा कोही पनि अहिले यो लागु औषध सेवनको व्यक्तिहरूले या रक्सी सेवनको व्यक्तिहरूले यो हेर्नु भएको छ भने प्रत्येक दिन त्यो बिरामीहरूले म अब यो नसा गर्दिनँ भनेर सोच्नु भएको हुन्छ, भित्रभित्रै आफै प्रण गर्नु भएकै हुन्छ, आज लास्ट हो, भोलि म खान्न भनेर। भोलिपल्ट उहाँलाई फेरि खान तुल्याउने, खान पुर्याउने चिज चाहिँ उहाँकै मेन चाहिँ विड्रल अथवा क्रेभिङ, ती चिज चाहिँ दिमागको रासायनिक हिसाबले कन्ट्रोलमा छन्। व्यक्तिको कन्ट्रोलभन्दा बाहिर गइसकेको अवस्था नै बिमार हो। भनेपछि व्यक्तिले सोच्नु भएको चाहिँ हुन्छ म यो खान्न भनेर, तर रोगले गर्दा उहाँलाई छोड्न दिन्न। त्यही भएर अधिकांश व्यक्ति मनोचिकित्सककोमा आएर उपचार सुरु गरेपछि एउटा यो हौसला पाएपछि र उहाँको जुन मेडिकल रूपमा उपचारपछि धेरैले छोड्ने इच्छा अझ पहिला अलिअलि छोड्ने हिसाबले आउनु भएको हुन्थ्यो, त्यो अझ बढेको पाएको छु एक। र धेरैले जुन सहजता पाइसकेपछि ट्रिटमेन्ट रेट धेरै राम्रो छ। मसँग ठ्याक्कै एक्ज्याक्ट डेटा नभने पनि समग्रमा बुझ्नुपर्दा अन्य बिमारीहरूको जस्तै, जस्तो कडा डायबिटिजको होला या क्यान्सरको होला अथवा अन्य कुनै अपरेसन गर्नुपर्ने केस होला, त्यसरी रोगको रूपमा जसरी हस्पिटल गएपछि केही न केही एउटा समाधान आउँछ, त्यस्तै लागु औषध सेवन र रक्सी सेवनमा पनि यसको उपचारको रेट, सक्सेस रेट चाहिँ ओभरअलमा चाहिँ राम्रो छ भन्छु म चाहिँ।
अहिले जस्तो अब बढ्दो आधुनिकीकरणका कुरा गरिन्छ, अब यसो हेर्दाखेरि पनि अबको युगमा फेसबुक, युट्युब, सामाजिक सञ्जाल अब नचलाएर बस्ने अवस्था पनि छैन, सबैले प्रयोग गर्नु नै पर्छ। अब कुन माध्यम प्रयोग गर्ने भन्ने भयो। यसलाई अझ व्यवस्थित बनाउनका लागि यसले चाहिँ हाम्रो मानसिक रूपमा अथवा चाहिँ मानसिक स्वास्थ्यमा पारेको प्रभाव चाहिँ के हो, यसलाई व्यवस्थित ढङ्गले चाहिँ कसरी युज गर्न सकिन्छ, यसको प्रयोग पनि प्रयोगै नगरेर यसबाट उम्किने अवस्था चाहिँ छैन अहिले, तर चाहिँ यसको व्यवस्थित प्रयोग चाहिँ कसरी गर्न सकिन्छ, यी कारणहरूले पनि मानसिक स्वास्थ्यमा चाहिँ पारेको प्रभावहरू चाहिँ के छ?
त्यो हामीले चाहिँ दैनिक कति घन्टा चलाइरहेछौँ त्यो ट्र्याक गर्न जरुरी छ। एउटा आफ्नो काम अनुसारको त्यो मिलिरहेको छ कि छैन भनेपछि एउटा एक्टिभिटी सेड्युलिङ भन्छ, त्यो टाइम टेबल। अघि तपाईँलाई मैले सुरुमा पनि भन्न बिर्सिरहेको छु, तपाईँ thank you सम्झाइदिनु भयो। हाम्रो 24 घन्टे समय तालिका एउटा आम व्यक्तिको हुन जरुरी छ। त्यसले चाहिँ एङ्जाइटी डिप्रेसनबाट पनि बचाउँछ, हाम्रो लाइफ पनि सिस्टमेटिक गराउँछ। र मोबाइलको कुरा पनि त्यसमै आयो कि कति बेला चलाउने हो भन्ने कुरा प्रायोरिटाइज गर्नु पर्यो। मानसिक स्वास्थ्यको दृष्टिले उठ्न साथ भर्सक 1 घन्टा नभए पनि आधी घन्टा चाहिँ फोन नचलाउने र सुत्ने बेलामा सकभर 2 घन्टा पहिला, म 10 बजी सुत्दैछु भने 8 बजीसम्म चलाउने म्याक्सिमम्। अनि होइन मिल्दै मिल्दैन कामले गर्छ भने 10 बजी सुत्ने मान्छेले 9 बजीभित्रमा मोबाइल चाहिँ नचलाउने। भनेपछि राति चाहिँ मोबाइल चलाइरहँदाखेरि दिमागलाई एक्टिभेट गरेर अथवा दिमागका त्यस्तै रासायनिक प्रक्रियाहरूलाई बिगारेर निद्रा बिगार्न सक्छ। त्यो तपाईँहरूले अनुभव पनि गर्नुभयो होला। भनेपछि एउटा चाहिँ मैले समयको कुरा, एउटा टाइम टेबलको कुरा गरेँ, मोबाइलमा स्क्रिन अहिले एपहरू छ त्यस्तै किसिमको। र अर्को चाहिँ एकदम नन इम्पोर्टेन्ट एप्सहरू जुन हामी रमाइलोको लागि मात्र चलाउँछौँ त्यसको नोटिफिकेसन अफ गर्न सकिन्छ। र हामीले इमेल अथवा मेसेज अथवा मेसेन्जर अथवा भिडियो कल अथवा इन्स्टाग्राम अथवा यो वाट्सएप, यसको लागि चाहिँ हामीले सर्टेन टाइम, जसको कामै त्यसमा छ त्यो त म भन्न सकिनँ, तर आम व्यक्तिले चाहिँ ल म दिउँसोको 2 देखि 4 मा बरु यो चेक गर्छु, नत्र हामी त के छ 24 घन्टा अनलाइन, राति पनि एउटालाई देख्यो भने फोन गरेको छ, भिडियो कलमा आइहालेको छ, त्यसले हाम्रो अफिसमा इम्प्याक्ट पारिरहेछ, त्यो एउटा भन्न खोजेको। अर्को राति सुत्ने बेलातिर फोन ठ्याक्क बरु सिरानीमा नराख्ने, 2 मिटर उताको टेबलमा राखिदिने। अथवा जसलाई निन्द्राको प्रभाव पारिरहेछ भने एक त अहिले मैले छिटो सुत्ने कुरा गरेँ, फोन जसको राति अर्जेन्ट छैन स्विच अफ गर्न मिल्यो, साइलेन्टमा राख्न मिल्यो, एटलिस्ट इन्टरनेट अफ गरेर राख्न मिल्यो रातिको बेला। अनि खाना खाँदा मोबाइल प्रयोग नगर्ने, किन त्यसले त जुन सामाजिक अघि मैले भनेको थिएँ सोसियल कनेक्टेडनेस चाहिएको छ, त्यो मेरोमा पनि छ प्रब्लम। तर हामी अहिले हजुरमा नै चिया खान गयौँ भने पनि हामी दुवै एकअर्कामा बोलिरहेको हुन्नौँ कि फोनमा मस्त। भनेपछि हामीले फोन कहाँ कहाँ प्रयोग नगर्ने चाहिँ बनाउनु पऱ्यो र कहाँ कहाँ प्रयोग गर्ने कहाँ कहाँ प्रयोग नगर्ने भन्ने एउटा सेड्युल चाहियो। र चाहिँ फिजिकल कतिपय कुराहरू चाहिँ यसो यसो नगर्ने भनेर त्यसको सोल्युसन निस्किन्न, चाहे त्यो एडिक्सनमा होस् चाहे मोबाइलको प्रब्लम होस्, तर पोजिटिभ एडिक्सन लाइफमा डेभलप गर्नु नै छ। अघि हामीले फेरि सुरुमा बोलेको एक्सर्साइजको कुरा यहाँनिर आउँछ। यदि तपाईँ जिममा मजाले इन्भल्भ हुनुहुन्छ भने त्यो 1.5-2 घन्टा त तपाईँको फोन त यसै हटिहाल्यो त बेलुकाको टाइम पिक our, त्यो बेला तपाईँ के गर्दै हुनुहुन्छ, जिम गर्दै हुनुहुन्छ, साइकल चलाउँदै हुनुहुन्छ, घटिहाल्यो। भनेपछि सब्सटिच्युट इन्डल्जेन्स भन्छ, एउटा चिजलाई छोडेर अथवा बुकतिर फेरि जानु पर्यो। हुनसक्छ फेरि हामीले अनलाइन कान्तिपुर या अनलाइन यो मिडियाहरू नपढेर पुरानो हामी ग्राहक पो बन्नुपर्ने हो कि, त्यो टाइम पनि आउन सक्छ। भनेको बरु हार्ड कपी नै हेर्ने, बुक्स नै हेर्ने। जस्तो राति निन्द्रा नलाग्दा हामी के छ फोन चलाइरहेको छौँ, बुक पढ्ने बरु राति। त्यही भएर यसको सब्सटिच्युट चाहिँ हामीले लाइफमा पहिल्यै प्लान गरेनौँ भने फेरि ल यो नचलाउने भन्दैमा त्यति सहज चाहिँ छैन, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तर मैले जिम जाँदा म ट्रेडमिलमा दौडिरहेको छु भनेपछि त मोबाइल त, र अघि पनि मैले सुरुमा नै भन्न बिर्सेको, मोबाइल चलाइँदा पनि प्लान मैले के चिज हेर्ने हो अलि सिस्टमेटिक हुनुपर्छ। र मोबाइलमा बेस्ट चिज हुन सक्ने भनेको चाहिँ आम व्यक्तिलाई I will say music, त्यसले मेन्टल हेल्थलाई पनि राम्रो गर्छ। मोबाइल चलाएको जस्तो फिलिङ पनि भयो, तर युट्युबमा तपाईँ कुनै गीत बजाएर आफ्नो काम गर्नुहोस्। र म्युजिकले 30 मिनट्स म्युजिक एभ्री डेले मेन्टल हेल्थलाई राम्रो गर्छ। र तपाईँले मोबाइल पनि चलाइरहनु भएको छ इन्डाइरेक्टली, नयाँ पुराना सब गीतहरू पनि सुन्दै हुनुहुन्छ।
जस्तो अब सबै कुरा कुनै न कुनै रूपमा राज्यको पोलिसीसँग जोडिएर आउँछ। अब व्यक्ति स्वस्थ रहने कुरा कतिपय नागरिकका कर्तव्यका कुरा होला अधिकार खोज्दै गर्दाखेरि, यद्यपि अझ त्यो कर्तव्यलाई पनि पुरा गर्नका लागि अझ चाहिँ सुसभ्य समाज बनाउनका लागि राज्यकै पोलिसी आवश्यक पर्छ होइन। जस्तो यहाँले अघि पनि भन्नुभयो, एउटा चाहिँ कुलतबाट अझ फेरि कुलत भन्दा पनि कुनै न कुनै रूपमा चाहिँ लतमा फसेको व्यक्ति,
अथवा लागु औषध सेवनको समस्या भएको।
समस्या भएको व्यक्तिलाई चाहिँ एउटा चाहिँ रोगीको हिसाबले अथवा बिरामीको हिसाबले चाहिँ हेर्नुपर्छ, कुनै बिरामी जस्तै। तर कानुनले चाहिँ अथवा चाहिँ राज्यले चाहिँ उहाँहरूलाई चाहिँ कानुनी ढङ्गले मात्रै अपराधीकै रूपमा हेरिराखेको अवस्था छ। भनेपछि यो राज्यसँग चाहिँ पोलिसी निर्माण गर्दाखेरि अब त्यसैबाट उम्किन भन्दा पनि त्यतातिर लाग्नै नदिनका लागि चाहिँ उपाय चाहिँ के गर्नु पर्ला? नीति नियम बनाउने नियम यो चाहिँ पोलिसीकर्ताहरूलाई चाहिँ हामी अब यो कार्यक्रमको अन्तमा पनि छौँ, राज्यको पोलिसी चाहिँ के हुनु पर्ला डाक्टर साहब?
इन्ट्रोडक्सन मानसिक रोगको एउटा होला, लागु औषध सेवनबाट को बारेमा रोग के हो, कस्तो हो, उपचारको बेसिक विधि। उहाँहरूलाई हामीले डाक्टर बनाउन खोजेको होइन, तर एउटा बच्चालाई जसरी जियोग्राफीको हिस्ट्रीको बेसिक आइडिया हुन्छ, मेन्टल हेल्थको फिजिकल हेल्थको त अलिअलि छ नै अहिले, नत्र अझ कार्डियोभास्कुलर हेल्थको होला, त्यो पहिला करिकुलममा आउनु पर्यो। बच्चाले पहिला बुझ्नु त पर्यो के हो, टिचरहरूलाई आइडिया हुनु, इन्फर्मेसन पहिला कुरा चाहियो। दोस्रो स्कुलमा अर्को स्कुल मेन्टल हेल्थ प्रोग्राम, विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम चाहियो। र हर अफिसहरूमा पनि हप्तामा होला, महिनामा होला, 15 दिनमा होला, कति सकिन्छ त्यस्ता मानसिक स्वास्थ्यका अन्तर्क्रिया, आफ्ना कुराहरू छलफल या ट्रेनिङहरूको केही न केही चाहिँ गभर्मेन्टले गभर्मेन्ट अफिसमा अफिसरहरूलाई पनि, या प्रहरीको साथीहरू हुनुहोला, पत्रकार साथीहरू हुनुहोला, नेपाल आर्मीको स्टाफहरू हुन्छ, सबजनालाई एउटा केही न केही उहाँहरूको प्रोग्राममा, उहाँहरूको दैनिकीमा आउने खालको एउटा प्लान गर्नु पर्यो। र अघि भनेका कुरा चाहिँ त व्यक्तिको आफ्नो हातमा भएका कुरा पनि छन्। र जुन लागु औषधलाई मेन फोकस गर्दा र अन्यलाई पनि अहिले प्राथमिक स्वास्थ्य उपचार केन्द्रदेखि नै टर्सरी लेभलसम्मको हस्पिटलमा चाहिँ मानसिक स्वास्थ्यलाई पनि एकीकृत सेवा सँगै मिलाएर दिने एउटा व्यवस्था हुनु पर्यो। र इन्सुरेन्सको कभर हुँदाखेरि यसलाई पनि उ गर्ने, अब अहिले बिमामा स्वास्थ्य सरकारीले मात्रै भइरहेको छैन, प्राइभेट इन्सुरेन्सहरू पनि फ्लोरिस हुनुपर्ने देखिन्छ आउने दिनमा। र मेन ट्रिटमेन्टको हिसाबले चाहिँ जेलभित्र रहँदाको कुरा पनि मैले अघि भने, अहिले पनि कानुनमा नभएको चाहिँ होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन बढी नगरिएको। र इभन कस्तो छ कानुनमा भन्दा लागु औषध नियन्त्रण ऐन 2033 ले भनेअनुसार इभन लागु औषध सेवनकर्ताको केसमा परिवारले जिम्मेवारी लिएर उपचार गराउने कन्फर्मेसन गरेमा र टाइम टु टाइम रिपोर्ट अधिकारीहरूलाई दिएमा उहाँलाई चाहिँ सजायबाट मुक्त पनि गर्न सकिन्छ सेवनकर्ताको हकमा। र हामीले जहिले पनि कानुनी रूपबाट बुझ्दा बिक्री गर्नेलाई छुट्टै तरिकाले हेर्नु पर्यो, कम्प्लिटली फरक क्याटेगोरी, जो सेवनकर्तालाई चाहिँ छुट्टै तरिकाले चाहिँ हेर्नु पर्यो। अहिलेकाहीँ सेवनकर्ताहरूलाई पनि बिक्री क्याटेगोरीमा राखेको चाहिँ पाइन्छ सरसर्ती हेर्दा। तर फेरि आफैमा म कानुनकै विज्ञ चाहिँ होइन, तर मैले के चाहिँ भन्नुपर्छ भने जहिलेसम्म इभन जेलभित्रै पनि हामीले लागु औषधको उपचार गर्दैनौँ अथवा समाजमा भएको व्यक्तिलाई पनि मेडिकल हिसाबले हामीले उपचार दिन्नौँ भने चाहिँ यो फेरि प्रिभेन्सनको पार्ट त मैले स्कुल मेन्टल हेल्थतिर गरेँ नै, अवेरनेसको कुराहरू गरेँ, तर फर्दर नयाँ ग्रुपलाई चाहिँ यो रोगबाट रोक्नलाई त अलरेडी पीडित ग्रुपलाई त हामीले उपचार गर्नै पर्छ।
अब हामी धेरै प्रश्न उत्तर भन्दा पनि अब यो क्षेत्रको विज्ञ यहाँ स्वयं नै भएको हुनाले कतिपय प्रश्नहरू चाहिँ हामीलाई ज्ञान नभएको विषयवस्तु पनि हुन सक्छ। अब कार्यक्रमको अन्तमा चाहिँ व्यक्ति अब स्वस्थ पनि सुखी पनि रहनका लागि चाहिँ सटिकमा चाहिँ के के गर्नु पर्ला, यहाँको अहिलेसम्मको अनुभवका आधारमा आम दर्शकहरूलाई चाहिँ अलिकति सटिक बुझ्ने भाषामा चाहिँ आफ्नो सन्देशसहित चाहिँ हामी त्यसपछि बिदा माग्नेछौँ। डाक्टर साहब, यहाँले केही समय चाहिँ लिन सक्नुहुन्छ व्यक्ति स्वस्थ रहने र चाहिँ गएर सुखी पनि रहनका लागि सबै ढङ्गमा।
यो हामीले छिटपुट रूपमा यताउति गरेर भनेकै छौँ, तर सुरुमै मैले भनेको कुराबाट नम्बर 1 अहिले हाइलाइट गर्ने 8 घन्टा स्लिप, ब्यालेन्स डाइट, भेजिटेबल सलादको मात्रा प्रशस्त होस्, एकदम refined sugar, junk food, process फुडहरू चाहिँ नखाने होइन। अनि 8 घन्टा स्लिपमा पनि खास के भन्छ, early to bed early to rise. एउटा मैले ऱ्यान्डम र रफ टाइम भन्ने हो, सबैलाई सम्भव नहोला, भयो भने 10 बजे सुतेर 6 बजे उठ्ने बेस्ट हुन्छ। 8 घन्टाको स्लिप अनिवार्य है। फिजिकल एक्टिभिटी त्यो हाम्रो मुटुको स्वास्थ्यको लागि पनि, ब्लड प्रेसर या सुगर या अन्य शारीरिक बिमारी लगायत मानसिक स्वास्थ्यको रूपमा हेल्दी रहन पनि Physical activity must, 30 minute walk हुनसक्छ, ब्रिस्क वाक भन्छ, अझ अलिक छिटो पसिना आउने गरेर मुटुको चाल बढ्ने गरेर, र चाहिँ त्योमा अझ अरू जिमहरू उमेर समूह अनुसार सक्ने कुराहरू भइहाल्यो। Physical activity, meditation, yoga, relaxation exercise, music, अघि मैले कुरा गरेको थिएँ, दैनिक 30 मिनट म्युजिक सुन्नाले पनि फाइदा गर्छ। अनि एउटा सेलिब्रेसन अफ ह्याप्पी टाइम्स, सानोतिनो खुसीहरू साट्ने, पीडाहरू पोख्ने, सेयर गर्ने, कुराहरू लेख्ने होइन, र आफ्नो सोसियल सपोर्टबाट सहयोग लिने बानी विकास गर्ने। र अन्तमा आफूलाई केही डाउट लाग्दा, र म यो शब्द भन्न चाहिँ म फेरि माफी चाहन्छु, साइकियाट्रिस्टलाई भेट्नु, मनोचिकित्सकलाई भेट्नु पागल भएको होइन। र यो शब्द भन्न पनि म माफी, मैले यहाँहरूलाई बुझाउन, आम मानिसमा यस्तो धारणा भावना भएको भएर मैले बुझाउनलाई यहाँहरूसँग सरी भनेर यो शब्द मैले प्रयोग गरेको छु। त्यो एकदम साइकियाट्रीभित्र हुने 1, 2, 5% बिमारी हो त्यो। त्यो पनि त्यसरी सम्बोधन गर्नु व्यक्तिको आत्मसम्मानको लागि राम्रो कुरा होइन। भनेपछि केही अप्ठ्यारो, सामान्य निन्द्रा मात्र नलाग्ने, भोक मात्र नलाग्ने केस पनि हुनसक्छ, सामान्य मनोरोग मात्रै पनि हुनसक्छ। मनोचिकित्सकमा भेट्नु भनेको ठुलै रोग लगाइहालेको, म बिग्रिहालेको, म सकिहालेको भन्ने हिसाबले चाहिँ हामीले सोच्नु भएन।
हस् डाक्टर साहब, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै
thank you, नमस्ते, thank you, धन्यवाद, नमस्ते।